हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। समादरणीय यस प्रतिष्ठानसँग सम्बन्धित र यो ऋक् टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण धर्मप्रेमी महानुभावहरू, आज हामी धर्मशास्त्रको विषयको बारेमा चर्चा गर्नेछौँ। वास्तवमा संसारमा जति पनि सभ्यताहरू छन् त्यसको कुनै न कुनै एउटा मौलिक शास्त्र छ अथवा त्यो जुन कृत्यहरू गरेछन् तिनीहरूको एउटा कुनै न कुनै रूपले मौलिकता बोकेको हुन्छ र त्यो मौलिकतालाई व्याख्या गर्ने, विश्लेषण गर्ने एउटा कुनै न कुनै शास्त्र हुन्छ। त्यो त्यस धर्मसँग सम्बन्धित, त्यस विषय सम्बन्धित त्यो धर्मशास्त्र हुन्छ। र सनातन वैदिक धर्मको पनि आफ्नै प्रकारको एउटा गरिमा छ, महत्त्व छ र त्यसले हामीलाई बिहान उठेदेखि बेलुका सुतेसम्म गर्ने कृत्यहरूका बारेमा सबै कुराहरू बताउँछ। यो सनातन वैदिक धर्म भन्ने बित्तिकै धेरै पुरानो, अति प्राचीन भन्ने कुरा यो जगजाहेर छ, सबैलाई थाहा भएको कुरो हो। हाम्रो सामान्यतया पात्रोमै लेखेको हुन्छ, 1 अरब 95 वर्ष करोड पूर्वको चाहिँ हाम्रो इतिहास छ। सनातन वैदिक धर्म भन्ने बित्तिकै त्यो कुराहरू बुझिन्छन् र त्यो धर्म वास्तवमा कस्तो हो त भनेदेखि त्यसलाई निर्देशन गर्ने शास्त्र वेदादि शास्त्रहरू छन्। सबभन्दा मुख्य यसको चाहिँ वेद हो। त एउटै वेद थियो पहिले र त्यसलाई चार भागमा ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदका हिसाबले चार भागमा विभाजन गरियो र त्यो चार भागमा विभाजन गरेर फेरि अलिकति पढ्न सजिलो होस् भन्ने त्यसका धेरै शाखाहरू 1131 शाखाहरू भए र त्यसैका चाहिँ अनन्त विद्याका कोटीहरू छन्। ती विद्याका कोटीहरूमा धर्मशास्त्र पनि एउटा पर्छ। जस्तो 14वटा चाहिँ विद्या, चतुर्दश विद्याहरू छन्, त्यसमा धर्मशास्त्र पनि पर्दछ। वास्तवमा धर्म भनेको के हो त भन्दाखेरि धर्मात् सुखम च ज्ञानम च यस्माद् उभयमाप्नुयात् तस्मात् सर्वं परित्यज्य विद्वान धर्मं समाचरेत् भनेर यसरी धर्मशास्त्रलाई व्याख्या गर्ने, धर्मशास्त्रको व्याख्या विषय जुन धर्म हो त्यसको बारेमा वर्णन गरिएको छ। धर्मको किन सेवन गर्ने, किन अँगाल्ने, किन मान्ने त भन्दाखेरि धर्मबाट सुख हुन्छ। सुख भन्ने बित्तिकै ऐहिक एवं पारलौकिक रूपमा दुई प्रकारको सुख बुझ्नुपर्छ। यो लोकमा पनि सुख समृद्धि, हाम्रा सन्तति, बालबच्चा, स्वयं आफू र हाम्रा पितृहरूले पनि जुन सुख सम्पत्ति प्राप्त गर्छन् त्यसलाई ऐहिक सुख भनिन्छ, त्यो जुन कृत्य गर्नाले। र पारलौकिक सुख भनेपछि जब मानिसको मृत्यु हुन्छ त्यसपछि उनको एक खालको चाहिँ संस्कार बन्दछ र त्यो मान्छेको मृत्यु भइसकेपछि अनि उसले आफ्नो धर्मानुगो गच्छति जीव एक भएको हुनाले हामीले जुन धर्म आचरण गर्छौँ यस जन्ममा त्यो आचरण हामीसँगै जान्छ र त्यो गएको आचरण नै हाम्रो लागि परलोकको सातु सामल जस्तै, बाटा खर्च जस्तै, खाजा जस्तै हुन्छ। त्यसैले यो लोक र परलोक दुइटै सुधार्नका लागि धर्मको सेवन गर्नुपर्छ र त्यो धर्मलाई धर्मशास्त्रले चाहिँ व्याख्या गरेको हुन्छ। मैले अघि पनि भने 1 अरब 95 वर्ष करोड पहिलेको चाहिँ हाम्रो यो सनातन जुन वैदिक धर्मशास्त्र छ ती शास्त्रले हामीलाई सद्मार्गको चाहिँ बाटो देखाउँछन्। जस्तो के त सद्मार्गको भन्दाखेरि जस्तो बिहान हामी उठ्दछौँ, उठिसकेपछि हामी सबभन्दा पहिले भगवानको स्तुति गर्छौँ, आफ्नो हात हेर्छौँ, आफ्नो हात हेर्दाखेरि भन्छौँ ओम कराग्रे वसते लक्ष्मी करमूले सरस्वती करमध्ये स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर हामी पहिले हात हेर्दछौँ। यसको के होला त वैज्ञानिक रूपको एउटा कारण भनेदेखि मलाई जहाँसम्म लाग्छ कराग्रे वसते लक्ष्मी, हे मानव हो, हे चेतना विशिष्ट प्राणी हो, तिमीहरूको हातमा त सबै कुरा छ। कराग्रे वसते लक्ष्मी अर्थात् तिमीले पुरुषार्थ गर्यौ, पौरख गर्यौ, आफूलाई उत्पादनशील बनायौ, आफूलाई चाहिँ त्यो सत्कर्मतिर लगायौ भनेदेखि तिम्रो हातमा लक्ष्मी बसेकी छन्। कराग्रे वसते लक्ष्मी करमूले सरस्वती, त्यतिले मात्रै पुगेन त्यो प्राप्त लक्ष्मीलाई फेरि त्यसको विनियोग कसो गर्ने, कहाँ चलाउने, के गर्ने, त्यसलाई दुरुपयोग गर्ने कि सदुपयोग गर्ने भन्ने कुराको लागि ज्ञान चाहिन्छ। त त्यो ज्ञानको जुन विषय हो त्यो केबाट प्राप्त हुन्छ भनेदेखि सरस्वतीबाट अर्थात् बुद्धिबाट प्राप्त हुन्छ।
विवेकबाट प्राप्त हुन्छ। त बुद्धि र विवेक यदि तिमीले प्राप्त गर्न चाहन्छौ भने सरस्वतीको उपासना गर। त्यो सरस्वतीको उपासना पनि त्यो तिम्रो यिनी हातमा हाम्रा चाहिँ बसेका हुनाले हे सरस्वती हामीलाई त्यस्तो खालको ज्ञान, बुद्धि, विवेक देऊ भनेर हामी पहिलेको बाणीमा नै भन्छौँ। कराग्रे वसते लक्ष्मी करमूले सरस्वती। त्यसैले सरस्वतीद्वारा ज्ञान प्राप्त गरेर अनि विद्या प्राप्त गरेर हामी हाम्रो जीवनलाई कस्तो बनाउने, यो लोकको सुख कस्तो गर्ने, परलोकको सुखलाई के गर्नुपर्छ, यी कुराहरू चाहिँ हामी हात हेर्दाखेरि नै बिहानको पहिलो जुन हाम्रो प्रातःस्तुति हो त्यसमा त्यहाँबाट सुरु हुन्छ। र त्यो सुरु हुँदाखेरिको पहिलो मन्त्रै हाम्रो त्यही हो, कराग्रे वसते लक्ष्मी करमूले सरस्वती। अर्थात् हामीसँग लक्ष्मीको प्राप्ति अनि ज्ञानको प्राप्ति अनि करमध्ये स्थितो ब्रह्मा। अनि ब्रह्मा भने चाहिँ जो ब्रह्मा हो एउटा संसारको सृष्टि गर्छ, तिमी पनि त्यस्तै खालको चाहिँ एउटा व्यक्तित्व हो जसले संसारलाई चाहिँ चलायमान जगतमा तिमी केही सृजनशील काम गर्न सक्छौ, नयाँ कामहरू सोच्न सक्छौ, नयाँ कार्यहरू गर्न सक्छौ र त्यो कार्य गर्ने क्षमता तिमी जस्तो प्रकारले ब्रह्माजीले यो संसारको सृष्टि गर्नुभयो त्यसै गरी तिम्रा लागि चाहिँ तिमी यदि ऊर्जाशील बन्न चाहन्छौ, आफूलाई राम्रो बनाउन चाहन्छौ, आफूलाई चाहिँ सकारात्मक सोचको दिशामा मोड्न चाहन्छौ भने तिमीसँग त्यो कुराहरू छन् भनेर हामीले हातको मध्य भागमा हेरेर ब्रह्माले संसारको सृष्टि गरे जस्तै हामी पनि हामीलाई चाहिने आवश्यक पर्ने सृष्टिका कुराहरू भए, आवश्यक उद्यमशीलताका कुराहरू भए, पठन पाठन भए, हामी के बन्ने, वकिल बन्ने कि डाक्टर बन्ने कि विद्वान बन्ने कि गुरु बन्ने कि के बन्ने, त्यो बन्ने क्षमता पनि तिमीमा छ भनेर हामीले ब्रह्माजीको स्तुति गरेर यहाँ चाहिँ कराग्रे वसते लक्ष्मी करमूले सरस्वती करमध्ये स्थितो ब्रह्मा प्रभाते करदर्शनम भनेर हात हेरेर बिहान हेर्दाखेरि हामीले ती तीनटा ऊर्जाहरू पाउँछौँ। यो हाम्रो सबभन्दा पहिलो अर्थात् सनातन वैदिक धर्मले, धर्मशास्त्रले हामीलाई सिकाएको पहिलो पाठ हो कि तिमी हात हेर्दा के पाउँछौ भन्दाखेरि सामान्य अर्थमा मन्त्र वाचन भयो र त्यो मन्त्र वाचन सामान्य भए तापनि त्यसभित्र लुकेको यस्तो खालको गहन अध्ययन, गहन विषय चाहिँ यसमा छ, जसले गर्दाखेरि हामीलाई लक्ष्मी प्राप्त गर्ने क्षमता राख्ने हात हाम्रा यिनी पुरुषार्थी हातहरू हुन्। त्यसै गरी विद्या बुद्धि प्राप्त गर्ने, लेख्ने पढ्ने इत्यादि गर्ने यिनी हाम्रा हात हुन्। त्यसै गरी हामी यो संसारमा आइसकेपछि हामीले सुख दुःखका कुराहरू र विशेष गरेर जीवनलाई दुःखबाट सुखमय बनाउनका लागि यी तिम्रै हातमा पुरुषार्थहरू छन्, पौरखहरू छन्। यी पौरखहरूको तिमीले ऊर्जा अर्थात् यसलाई चाहिँ तिमीले गर्न सकेनौ भने तिम्रो मानव जीवनमा केही अर्थ छैन भनेर पहिलो हामीले प्रतिदिन गर्ने स्तुतिमा यो कुराहरू पर्दछन् र पहिलो हाम्रो स्तुति नै त्यही हुन्छ। र त्यसद्वारा हामीले यो कुरा बुझ्छौँ कि हाम्रो जीवन कस्तो बनाउने भनेर हामी प्रतिदिन बिहान उठेर भगवानको चिन्तन र भगवानको चिन्तनपछि हामी दृष्ट रूपमा जुन बाहिर हात हेरेर हामीले चाहिँ पुरुषार्थ गर्ने जुन धर्म अर्थ काम मोक्ष चतुर कोटिका जो पुरुषार्थ छन् ती पुरुषार्थ गर्ने कुरामा चाहिँ हामीले के गर्छौँ त भनेदेखि हात हेरेर सुरु गर्छौँ। यसको आशय के भने मानिस सधैँभरि ऊर्जाशील छ, सचेत छ, सकारात्मक सोच राख्ने छ, त्यसैले दुःखलाई पनि मेटाएर सुखमा परिणत गर्न सक्ने चाहिँ यही हातहरू छन् भनेर यसरी कराग्रे वसते लक्ष्मी करमूले सरस्वती करमध्ये स्थितो ब्रह्मा प्रभाते करदर्शन भनेर यो हातद्वारा हामीलाई ऊर्जाशील बन्न चाहिँ प्रेरणा गरेको श्लोक पाइन्छ। र त्यसै गरी अनि यो संसारमा दोस्रो हाम्रो त्यो चरणमा के आउँछ धर्मशास्त्रमा भनेदेखि हामीले पृथ्वी मातालाई ढोग्छौँ। त्यो पृथ्वी मातालाई ढोग्नुको तात्पर्य के हो त भनेदेखि पृथ्वी भनेकी यस्ती हुन् जहाँबाट हामीले जतिसुकै नराम्रो काम गरे पनि क्षमाशील गुण उनमा छ। त्यति मात्रै छैन, क्षमाशील गुण छ अनि ऊर्जा छ, सारा संसारलाई पाल्ने जुन अन्न जुन यो धरतीले दिएको छ त्यसप्रतिको कृतज्ञता ज्ञापन गरेर पनि तिमीहरूले सिक। तिमीहरूले पृथ्वी मात्रै सिक्ने होइन, त्यसै गरी आमा सिक, जननीसँग सिक, जन्मभूमि सँग सिक, त्यसै गरी जन्मभूमि अनि लगायतका यी जो छन् आफ्ना माता पिता इत्यादि जो हुनुहुन्छ उहाँहरू सबैसँग यी कुराहरू सिक्न पर्छ, जसले गर्दाखेरि एक किसिमको कृतज्ञता ज्ञापनको भाव। अनि त्यसपछि गएर आखिरी संसारमा यो संसारलाई अन्नको जुन भण्डार पृथ्वी हो त्यसले दिने अन्न खाएर तिम्रो जीवन चल्छ। कलौ अन्नगता प्राण भनेकोले कलियुगमा अन्नमा नै प्राण छ, त्यसैले हामीले ध्यान तपस्या इत्यादि गरे तापनि त्यस्ताबाट प्राणको रक्षा हुन सक्दैन, अन्नबाट नै रक्षा हुन्छ। त्यसैले तिमीले पृथ्वीको वन्दना गर र पृथ्वीको वन्दना यदि तिमीले गर्यौ भने तिमीले त्यसबाट के पाउँछौ भनेदेखि त्यसबाट तिमीले पनि पृथ्वीमा भएका गुणहरू क्षमाशील भयो, अनि ऊर्जाशील भयो, उत्पादनशील भयो, अनि त्यसपछि गएर जति पनि यो संसारलाई एउटा जस्तो प्रकारले अन्नले भण्डार, अन्नको भण्डार पृथ्वी भएकाले पालन पोषण गर्छौँ, तिमीसँग आएका कोही गरिब दुखी अथवा जति तपाईँसँग बुद्धि छ, विद्या छ भने तपाईँसँग कोही विद्या माग्न आयो, बुद्धि माग्न आयो भने पनि तपाईँ दिन सक्नुहुन्छ। त्यो गुण हामीले कहाँबाट सिक्ने भन्दाखेरि पृथ्वीबाट सिक्ने। त्यसैले हामीले दोस्रो मङ्गलाचरणको रूपमा पृथ्वीको चाहिँ वन्दना गर्छौँ र पृथ्वीको वन्दना गरिसकेपछि हामी आफ्ना स्नान आदि कृत्यहरू गर्छौँ, मङ्गल पदार्थहरूको दर्शन गर्छौँ आदि, अनि ग्रहहरूको स्तुति इत्यादि सबैको गरिसकेपछि अनि फेरि हामी नित्य कर्ममा प्रवृत्त हुन्छौँ। नित्य कर्ममा प्रवृत्तमा स्नान आदि गर्छौँ र त्यो स्नान आदि गरिसकेपछि देवताको पूजा गर्छौँ र देवताको पूजा गरिसकेपछि हामी फेरि प्रसाद, टीका प्रसाद लगेर हामी आफ्ना मातापितासँग चाहिँ मातापिताको चाहिँ वन्दना गर्छौँ। र मातापिताको चाहिँ वन्दना किन गर्ने त भन्दाखेरि वास्तवमा जीवित देवताको रूपमा चाहिँ मातापिता हुनुहुन्छ। हाम्रा जसका मातापिता जीवित हुनुहुन्छ ती मातापिता जीवित हुनेहरूका प्रत्यक्ष देवता भनेका चाहिँ आमा बुवा हुनुहुन्छ। उहाँहरूको जुन हामीलाई जुन शरीर प्राप्त भएको छ उहाँहरूबाट र त्यो शरीर प्राप्त भएकाले नै हामीले सबै कुराहरू गर्न सकेको हुनाले उहाँहरूप्रतिको जुन हाम्रो एउटा सकारात्मक सोच ऊर्जा हो, त्यो कुराहरू हामीलाई आवश्यक पर्दछ। त्यसैले उहाँहरूको जुन वन्दना हो, मान्यजनको वन्दना, मातापिताको वन्दना हो, हाम्रो त्यो देवको पूजापछिको त्यो क्रममा पर्छ। र प्रतिदिन जसले मातापिताको चाहिँ वन्दना गर्छन् ती व्यक्तिहरू भनेका अत्यन्त सुखी हुन्छन्। त्यो सुखी हुनका लागि सिकाउने कृत्य पनि हाम्रो धर्मशास्त्रले गरेको छ। त्यसैले हामीले त्यो मातापिताको वन्दनाको क्रम चल्दछ। त्यही भए अब बिहानदेखि हामीले सामान्य बिहान गर्ने कृत्यहरूका बारेमा गरेका कुराहरू अघि नै भनिसक्यो कि धर्मबाट चाहिँ सुख हुन्छ। र धर्म भनेको के भनेदेखि जस्तो एउटा निश्चलपन हुन्छ समुद्रमा, गाम्भीर्य हुन्छ समुद्रमा, त्यस्तै गरी मानवमा पनि त्यो खालको चाहिँ गुण हुनपर्छ। अनि त्यसपछि गएर सबैप्रति जुन एक खालको दुधमा जुन सेतोपन हुन्छ त्यो सेतोपन चाहिँ धर्म हो। त्यस्तै दुःखमा पनि हामीले नआत्तिने र सुखमा पनि नमात्तिने यस्तो प्रकारको चाहिँ धर्मको गुण हुन्छ। यहाँ शास्त्रीय रूपमा चाहिँ यो कुराहरूलाई हेर्दाखेरि यहाँ दुई तिन दृष्टिकोणले हेर्न सकिन्छ। जस्तै चोदना लक्षण अर्थो धर्म भनेर चाहिँ जैमिनीले चाहिँ व्याख्या गर्नुभएको छ। के हो त भनेदेखि वैदिक जो विधिवाक्यहरू हुन्छन् ती विधिवाक्यहरूको जो प्रवृत्ति हुन्छ, शास्त्रमा जुन प्रवृत्ति भएको छ अर्थात् वैदिक जो वाक्यहरू छन् त्यसले युक्त भएका र अर्थवान जो निरर्थक कुरा नहुन्, निरर्थक नहुन्, सार्थक कुराहरू हुन्, त्यही नै धर्म हो भनेर बताइएको छ। त्यसैले हामीले गरेका कृत्यहरू पनि धर्मशास्त्रका विषयहरू पनि यस प्रकारका छन् जुन सार्थक हुनुपर्छ अनि प्रेरणादायी हुनुपर्छ, वैदिक विधिसम्मत हुनुपर्छ। किनभने यो संसारको सृष्टिको भन्दा पनि पहिले यो वेदलाई चाहिँ के भनेदेखि अनन्त कालसम्म रहिरहने भनेर चाहिँ यसरी प्रलयहरू हुँदाखेरि पनि त्यसको नाश नहुने भनेर चाहिँ लिएको छ। यो किन त भनेदेखि यो ज्ञानको शास्त्र हो। वेद ज्ञाने धातुबाट वेद शब्दको निष्पत्ति हुने हुनाले त्यो वेद जुन छ त्यो चाहिँ कहिल्यै पनि नाश नहुने र ज्ञानवान भएकाले चाहिँ त्यसलाई त्यो चोदना लक्षण अर्थो धर्म भनेर चाहिँ वेदको जो वेदले बताएका छन्, वेद प्रणीत हो धर्म भनेर भागवत पनि बताइएको छ। र त्यो धर्मले हामीलाई के गर्छ भनेदेखि त्यसले हामीलाई के गर्छ भनेदेखि सद्मार्गमा लान सिकाउँछ। र यस्तै प्रकारका त्यसैले त्यो धर्म प्राप्तिका लागि नै यी कुराहरू हुने हुनाले धर्म भनेर एउटा सामान्य रूपमा हामीले गर्ने मात्रै होइन, हाम्रो जुन एउटा जुन दैनिक पूजापाठ गर्नु, मन्दिर जानु, यी पनि साधारण प्रकारका दैनिक कृत्यका रूपमा धर्म पर्छन्। तर हामीले आफ्नो कर्तव्य अनि त्यसपछि गर्नुपर्ने कर्महरू जे छन् ती कुराहरू हामीले जति गर्न सको र त्यसमा इमान्दारीपूर्वक गरौँ, त्यही नै हो। हामीले जस्तो कुनै अफिसमा जागिर खान्छौँ अथवा कहीँ पढाउँछौँ, जे काम गर्छौँ त्यो गरेका कुराहरूलाई हामीले अनिवार्य रूपमा तदनुकूल रूपमा पालन गर्न सक्यो, तद्रूपमा यथारूपमा नै पालन गर्न सक्यो भने त्यही धर्म हो। त्यसैले कर्तव्यको पाटोबाट पनि धर्मलाई व्याख्या गर्न सकिन्छ। धर्म शाश्वत हुन्छ। त्यसै गरी कर्तव्य पनि शाश्वत रूपमा आज 10 बजे चाहिँ अफिसमा पुग्नु छ भने त्यही रूपमा जानु र त्यहाँ गएर काम गर्नु पनि धर्म हो। त्यसरी धर्मका धेरै कुराहरू बताएका छन् र त्यसमा चाहिँ लौकिक अलौकिक कुराहरू पनि आउँछन्। र यसरी धर्मद्वारा चाहिँ सुख पनि हुने, धर्मात् सुखम च ज्ञानम च यस्मात् उभयमा अप्रिय धर्मबाट सुख पनि हुन्छ, ज्ञान पनि हुन्छ। र त्यसैले चाहिँ सबै कुरा छोडेर तस्मात् सर्वं परित्यज्य विद्वान धर्मं समाचरेत भनेर के हो भनेदेखि आफ्नो शाश्वत कर्ममा आफ्नो कर्तव्यमा लाग्न जुट्न चाहिँ यो जुन श्लोक हो यसले हामीलाई चाहिँ प्रेरणा दिएको छ। त्यसैले यसलाई बताउने वेदहरू, शास्त्रहरू चाहिँ धेरै छन् र ती वेद शास्त्रहरूले हामीलाई यी कुराहरू चाहिँ बताउँछन् र ती बताएका कुराहरूले हामीले तदनुकूल पालन गर्न सकियो भनेदेखि हामीले धर्म निर्वाह गरेको हुन्छ, धर्म गरेको हुन्छ र त्यो शास्त्रले बताउने कुरा पनि यिनी हुन् र यी कुराहरूलाई हामीले कसरी पालन गर्न सकिन्छ त्यतातिर लाग्नु चाहिँ हाम्रो कर्तव्य हुन आउँछ। त्यसैले यो सनातन वैदिक धर्मले आफ्नो कर्तव्यप्रति उत्तरदायित्व वहन गर्न, इमान्दारीपूर्वक काम गर्न चाहिँ अत्यन्त जोड दिएको छ। ती जोड दिएका कुराले नै धर्मको जुन वास्तविक रूप हो त्यसको पालन, त्यो इमान्दारीपूर्वक हामीले जुन कर्तव्य गर्छौँ त्यही नै के हो त भनेदेखि धर्म हो भनेर व्याख्या गरिएको छ र त्यसलाई त्यही शास्त्रलाई चाहिँ बताउने जुन हो त्यसलाई धर्मशास्त्र भनिएको छ। र त्यो धर्मशास्त्रमा धेरै विषयहरू पर्दछन्, जस्तो वेदले वेदविहित कर्महरूलाई चाहिँ स्मृति आदि शास्त्रहरूले जुन व्याख्या गर्छन् त्यो चाहिँ के हो त भनेदेखि वास्तवमा धर्म हो। अब मनुस्मृति आदि गरेका धेरै चाहिँ स्मृति ग्रन्थहरू छन् र 100 भन्दा बढी स्मृति ग्रन्थ छन्। मनु, अत्रि, हारित, विष्णु आदि गरेका स्मृति ग्रन्थहरू छन्। तिनीहरूले पनि तिनै कुराहरूलाई मानवको कर्तव्य र संसार चराचर जगतमा कसरी विश्वको कल्याण हुन सक्छ त्यो कल्याणको मार्ग प्रशस्त गर्नका लागि स्मृतिहरूले त्यही बाटो चाहिँ देखाएको छ। त्यसैले त्यसद्वारा जसले धर्मको सेवन गर्छ त्यसलाई कहिल्यै पनि दुःख हुँदैन, ऊ सुखमय हुन्छ र उसले दिने उपदेश, उसले गर्ने पालन, नियमका कुराहरू पनि त्यही अनुकूलका चाहिँ हुन्छन्। त्यसैले अब धर्मको पालन गर्दाखेरि हामीलाई केही कुराहरू त्यस्ता अनिष्ट भए पनि स्वतः निरस्त भएर चाहिँ जान्छन्, हामीसँग आइ नै पुग्दैन। अर्थात् जसले धर्मको पालन गर्छ त्यो पालन गर्ने व्यक्तिमा चाहिँ के हुन्छ भनेदेखि पापादि कुराहरू, नकारात्मक सोचहरू, विश्वमा देखिने विभिन्न प्रकारका बेमेलहरू, ती कुराहरू सबै चाहिँ हटेर जान्छन्। त्यसैले धर्मेण पापम अपनुदति भनेर चाहिँ आरण्यक उपनिषदमा चाहिँ भनिएको छ, धर्मद्वारा चाहिँ पाप चाहिँ के हुन्छ, हटेर जान्छ। पाप माने आफूमा आउने नकारात्मक सोचहरू, नकारात्मक विचारहरू, अर्काप्रति गरिने जुन नकारात्मक व्यवहार हो, अर्काप्रति सोच्ने नकारात्मक धारणा हो, ती सबै एक किसिम पापाचरण गर्दछन्। त त्यो पापाचरण नहुनका लागि त के गर्नु पर्यो भनेदेखि त्यो चाहिँ धर्मको चाहिँ पालन जीवनमा गर्नु पर्यो। धर्मको पालन अघि पनि भने मैले कि कर्तव्य पालन र संसारमा, देशमा, राष्ट्रमा जे जस्तो स्थिति छ त्यो स्थितिलाई यदि तलमाथि छ भनेदेखि त्यसलाई चिर्ने, त्यसलाई चाहिँ आफ्ना भएका ज्ञान बुद्धि विवेकले चाहिँ यस्तो होइन भनेर देखाउने, त्यो मार्गनिर्देशन गर्ने पनि त्यो चाहिँ एउटा उपल्लो तहको विद्वानहरूको काम हुन्छ। त्यो कर्म पनि धर्म अन्तर्गत पर्छ। त्यसैले तल्लो वर्गमा अत्यन्त दुःख पाएको छ त्यसलाई चाहिँ कोहीसित आफूसित भएको अथवा अरू कोहीसित भएको कुराहरू केही छ मागेर होस् अथवा चाहिँ सहृदय हिसाबले होस्, जसरी पनि उसम्म पुर्याउन सक्नु, तल्लो वर्गमा लक्षित वर्गमा जुन कुराको खाँचो छ पुर्याउन सक्नु पनि त्यो धर्म हो। त्यसैले धर्मको परिभाषा एकदम गहन छ। यदि हामीले जुन अहिले हाम्रो हिसाबले मात्रै धर्म मन्दिर जानु अथवा चाहिँ देवताको दर्शन गर्नु मात्रै चाहिँ धर्म नहुने हुनाले हामीले यो कुरा बुझ्न जरुरी छ कि धर्म भनेको लक्षित वर्गमा के कुराको खाँचो छ, लक्षित वर्गमा, देशमा, राष्ट्रमा त्यसको हित गर्ने, चिन्तन गर्ने नि के हो त भनेदेखि शास्त्र हो। तिनी शास्त्रीय कुराहरूलाई चाहिँ हामीले व्यवहारमा कसरी उतार्न सक्छौँ, त्यो उतार्न सक्ने कुरा चाहिँ धर्मशास्त्रले बताएको हुँदा हामी सबैले धर्मशास्त्रको अध्ययन, अनुसन्धान र यसमा भएका सकारात्मक कुराहरूको सोच, चिन्तन, मनन गर्न सक्यौँ भनेदेखि तिनै कुराहरूले हामीलाई सुख दिन्छ र हामीमा भएको ज्ञान पनि संसारले प्राप्त गर्न सक्छ। यही नै विशेष प्रकारको धर्मशास्त्रको चाहिँ बोध हो। र अहिले धर्मशास्त्रको बोध नभएको हुनाले, धर्मशास्त्र विशाल छ, बोध नभएको हुनाले कतिपय चाहिँ कुराहरू हाम्रो अहिले मान्छेहरूले आफ्नो कर्तव्य बोधभन्दा बाहिर गइरहेका छन्, कर्तव्यभन्दा बाहिर गएका छन्। के भने आफ्नो बोध नभएर, आफ्नो ज्ञानको चाहिँ बोध नभएर हो। त्यस कारणले त्यो ज्ञान गर्नका लागि केही न केही चिन्तन, मनन अथवा चाहिँ सत्सङ्ग, प्रवचन आदिका माध्यमद्वारा भए पनि धर्मशास्त्रका कुराहरू हामीले सुन्ने, बुझ्ने, अध्ययन गरेर व्यवहारमा उतार्ने गर्न सकियो भने त्यसबाट राष्ट्रले पनि सुख शान्ति पाउँछ, व्यक्ति स्वयंले त पाउँछ नै र विश्वको कल्याण पनि प्राप्त गर्न सक्छ। त्यसैले नेपाल देश त यस्तो हो जहाँबाट धर्मको उद्गम भयो, त्यो उद्गम भएको हुनाले नि यसलाई चाहिँ एतद्देश प्रसूतस्य सकाशादग्रजन्म स्वांसं चरित्रं शिक्षेरं पृथिव्यां सर्वमानवा भनेर चाहिँ यो नेपाल यस्तो जसरी विश्वमा सगरमाथा उच्चो छ, त्यसै गरी यहाँबाट निश्रित जुन सनातन वैदिक धर्म हो त्यो विश्वका लागि ज्ञान दिन सक्नेछ, क्षमता दिन सक्नेछ, यसले यहाँबाट निर्देश गर्न सक्नेछ। त्यसैले यो तपस्थली हो नेपाल भनेको कुनै सामान्य व्यक्ति विशेषको अथवा चाहिँ जाति विशेषको देश नभएर चाहिँ संसारका मान्छेहरू तपस्या गर्ने र यहाँ आएर तपस्या गरेर अनि प्राप्त ज्ञानलाई विश्वभरि बाँड्ने र कतिपय तपस्वीहरू चाहिँ त्यतैपट्टि मुक्त हुने, तिर लाग्यो भने कतिपय चाहिँ तलतिर तल्लो बेल्टमा आएर विवाह आदि गरेर आफ्नो गृहस्थ जीवन चलाए। र यहाँका नेपालका मान्छेहरू नेपालीहरू अत्यन्त चाहिँ सुखी अर्थात् चित्त बुझाउने एउटा सामान्य कुराहरूमा पनि जे प्राप्त हुन्छ त्यसबाट उनीहरू ज्ञानवान भएर एक किसिम सुख दुःख सहेर बस्न सक्ने क्षमता नेपाली हो। र त्यो जहाँ गए पनि त्यो नेपाली त्यही रूपमा रहन सक्नुको मुख्य कारण के हो त भनेदेखि यो तपस्थलीबाट निश्रित जुन धर्म हो त्यसको असर उसमा परेकाले, त्यसमा राम्रो प्रभाव उसमा परेकाले, त्यो राम्रो प्रभावका कारण चाहिँ विश्वमा उसले सबैलाई र सबैसँग हेलमेल गरेर मिलेर बस्ने क्षमता राख्दछ। त्यो नेपाल एउटा तपस्थली भएकाले त्यसैको कारणले यस्तो भएको हो भन्ने मलाई लाग्छ। यति भन्दै म यो जरो किलो महाअभियानलाई ले जुन आयोजना गरेको कार्यक्रम हो यस परिवारप्रति धन्यवाद दिँदै बिदा हुन्छु। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।